यहाँहरू सम्पूर्णमा नमस्कार। म आज पनि फेरि अर्को एउटा ज्ञानमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएकी छु। मलाई आशा छ पक्कै पनि यो भिडियो हेरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई केही सजिलो महसुस हुनेछ। मैले आज भने पदवर्ग पहिचान अन्तर्गत क्रियायोगी वा क्रिया विशेषण कसरी पहिचान गर्ने त, यसका पहिचानका आधारहरू के के हुन सक्छन् त भन्ने विषयमा जानकारी प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम त एउटा आधार छ धातुमा, क्रियापदको धातुमा इ, एर, न, नाले, एकाले, एकोमा, तैदै, तादा, इन्जेल, उन्जेल, दाखेरी जस्ता प्रत्यय जोडिएर शब्द निर्माण भएको छ भने ती शब्दहरू जहिले पनि क्रिया विशेषण वा क्रियायोगी हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। जस्तो कि पढ प्लस इ पढी, पढ प्लस एर पढेर, पढ प्लस न पढ्न, पढ्नाले, खानाले, हैन, पढेकाले, पढेकोमा, खाँदै, जाँदै, पढ्दा, खाइन्जेल, पढुन्जेल, लेख्दाखेरि आदि शब्दहरू, यी शब्दहरू जहिले पनि क्रियायोगी वा क्रिया विशेषण हुन्छन् एक नम्बरमा। दोस्रो नम्बरमा छ सबै अनुकरणात्मक शब्दहरू क्रियायोगी वा क्रिया विशेषण हुन्छन्। है, हामीलाई अनुकरणात्मक शब्दहरू थाहा छ, के के हुन्छन् भन्दा भुसुक्क, जुरुक्क, थुचुक्क, थ्याच्च, प्याट्ट, भुर्र, पिटिक्क, छताछुल्ल, ट्वाल्ल, ह्वालह्वाल्ती, सुक्क सुक्क, गदगद, हैन, यस्ता शब्दहरू चाहिँ अनुकरणात्मक शब्द हुन् र यी शब्दहरू जहिले पनि क्रियायोगी वा क्रिया विशेषण हुन्छन्। तेस्रो नम्बरमा छ क्रियाको समय बुझाउने शब्द, जस्तै आज, भोलि, अस्ति, पर्सि, अचेल, आजकाल, आज भोलि, अहिले, अब, उहिले, पहिले, पोहोर, आघौँ, यस्ता शब्दहरू पनि जहिले पनि क्रियायोगी वा क्रिया विशेषण हुन्छन्। यसले क्रियाको समय बुझाउने काम गरेको छ। यसै गरी स्थान बुझाउने शब्द जस्तै कि तल, माथि, भित्र, बाहिर, यता, उता, त्यता, जहाँ, त्यहाँ, यहाँ, वारी, पारी, यस्ता शब्दहरू यदि नामिक पदसँग जोडिएर आए भने चाहिँ ती नामयोगी हुन्छन् भने नामिक शब्दसँग नजोडिकन अलग्गै आए भने तिनीहरू जहिले पनि क्रिया विशेषण वा क्रियायोगी हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। यसै गरी परिमाण बुझाउने शब्दहरू जस्तै धेरै, थोरै, निकै, अति, अत्यन्तै, असाध्यै, ज्यादै, प्रशस्तै, अलिकति, यस्ता शब्दहरू पनि यदि नामभन्दा अगाडि आए भने, वाक्यमा नामभन्दा अगाडि आए भने चाहिँ तिनीहरू विशेषण हुन्छन्। तर नामभन्दा बाहेक विशेषणको अगाडि, क्रिया विशेषणकै अगाडि वा क्रियापदको अगाडि आए भने चाहिँ ती जहिले पनि क्रिया विशेषण वा क्रियायोगी हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। र अर्को कुरा कामको तरिका बुझाउने शब्दहरू जस्तो कि राम्ररी, सुस्तरी, बेसरी, यसरी, उसरी, कसरी, सजिलै, छिटै, हैन, यस्ता शब्दहरू पनि जहिले पनि क्रियायोगी वा क्रिया विशेषण हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। यति कुरालाई ख्याल गर्यौँ भने पदवर्ग पहिचान गर्दै गर्दा क्रियायोगी वा क्रिया विशेषण हामीले सजिलै छुट्याउन सक्छौँ भन्ने महसुस मलाई भएको छ। हस्, धन्यवाद।